Hello everyone, Dharamkhola hydro energy लिमिटेडको आइपिओ चाहिँ असार 9 गतेदेखि असार 23 गतेसम्म बिक्री खुल्ला गर्ने भएको छ। अनि यो आइपिओ चाहिँ वैदेशिक र स्थानीय प्रभावित क्षेत्र, जसको मतलब कि गुल्मी र बागलुङ क्षेत्रको मानिसहरूको लागि चाहिँ यो आइपिओ चाहिँ खुल्ला गरेको हो। सो यसमा चाहिँ यहाँ इन्फर्मेसन दिएको छ, जसको चाहिँ प्रति किता चाहिँ रु 100 रुपियाँ लागेको छ। अनि वैदेशिकतर्फ जारी सेयर भनेको छ है त। यहाँ जो जो विदेशतिर हुनुहुन्छ अथवा विदेशमा बसेर काम गर्दै हुनुहुन्छ उहाँ चाहिँ 2,91,950 जनाले चाहिँ यो आइपिओ चाहिँ पाउन सक्नुहुन्छ है त। त्यसै गरी स्थानीयतर्फ जारी सेयर भनेको छ, जुन कि गुल्मी र बागलुङ क्षेत्र भन्नाले चाहिँ गुल्मी डिस्ट्रिक्ट र बागलुङ डिस्ट्रिक्टमा भएको मानिसहरूले चाहिँ यो चाहिँ एप्लाई गर्न सक्नुहुन्छ, जुन कि 10,30,500 रहेको छ। अनि यदि यो 10,30,500 चाहिँ फुल्ली भरिएको छैन भने चाहिँ यो नर्मल्ली जेनरल पब्लिक अरू ठाउँको, नेपालको अरू ठाउँको मान्छेहरूको लागि पनि यो सेयर खुल्ला हुनेछ है त पछि। सो यदि हजुरहरूलाई यो किता भर्न छ भने चाहिँ हजुरले 9 गतेदेखि 23 गतेभित्र चाहिँ हजुरले भर्न सक्नुहुन्छ। यदि यो दिनभित्र यो किता पुरा भएन भने चाहिँ जेनरल पब्लिकको लागि पनि खोलिदिन्छ है त। सो यदि यो क्षेत्रमा हजुरले यसलाई भर्न एलिजिबल हुनुहुन्छ भने चाहिँ मैले हजुरलाई के रेकमेन्ड गर्छु भन्दा हजुरले मिनिमममा पनि 20 किता चाहिँ भर्नुहोस्, किनभने चाहिँ यो अलिकति सानो रिजनमा यसले एप्लाई गरेको छ कि, जसले गर्दा चाहिँ हजुरले 20 कितासम्म चाहिँ पर्न सक्छ। त्यही भएर चाहिँ हजुरले यो किता चाहिँ अथवा यो आइपिओ चाहिँ हजुरले भर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि केही कन्फ्युजन छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ है।